एउटा पोइन्टमा त हामी पुग्नु पर्दछ, विश्लेषण गरे पछाडि यो सही हो कि यो गलत हो भन्ने पोइन्टमा पुग्नु पर्दछ। मैले पढेको अनुसार त्यो के छ भन्ने कुरा चाहिँ म राखिदिन चाहन्छु। मेरो कुरा त्यति मात्र हो। सकारात्मक कुरा गर्दाखेरि चाहिँ एमसीसी को प्रोजेक्ट डिजाइन जुन छ त्यो प्रोजेक्ट चाहिँ अब बिजुली र सडकमा गाँसिएको छ र त्यहाँ व्याख्या गरेको अनुसार उसले धेरै राम्रा कुराहरू गरेका छन्। नेपाललाई यस्तो हुन्छ, त्यस्तो हुन्छ, यदि आर्थिक विकास हुन्छ, गरिबी उन्मूलन हुन्छ, हैन, लगायतका कुराहरू त्यसले उल्लेख गरेका छन्। अनि अब उसको डाटा ठिक हो कि होइन थाहा छैन, त्यसको विश्लेषण गर्न बाँकी छ। उसले त करिब करिब त्यो प्रोजेक्टमा भनेको अनुसार 23 मिलियन पपुलेसनलाई बिजुलीबाट उपकार हुन्छ र बाँकी 2-3 मिलियन जुन छ त्यो चाहिँ सडकबाट उपकार हुन्छ, राम्रो हुन्छ, बेनिफिट हुन्छ भन्दा झनै झनै हाम्रो 3 करोड जनसङ्ख्यालाई भ्याउन खोज्यो उसले, त्यति सबैलाई राम्रो हुन्छ भन्ने व्याख्या विश्लेषण सारा कुराहरू गरेको छ। त्यहाँ प्रोजेक्टलाई मात्र हेर्ने हो भने त्यो राम्रो छ। जुन प्रोजेक्टहरू ल्याउँछ नि नेपाल विकास प्रोजेक्टहरू एउटा मैत्रीपूर्ण प्रोजेक्टहरू जुन मैत्रीपूर्ण देशहरूसँग गरिन्छ त्यस्ता परियोजना हुन सक्छ, एउटा कूटनैतिक खालको परियोजना हुन सक्छ र एउटा विकासे परियोजना हुन सक्दछ। यो एक विकासे परियोजना देखिन्छ त्यो परियोजनाको हिसाबबाट र यसका के अन्तर्राष्ट्रिय मूल्य मान्यता छ र अमेरिकाले चाहिँ त्यो मूल्य र मान्यतालाई पनि हामी मान्छौँ। जस्तो त्यो राष्ट्रिय प्रक्रियाबाट जानुपर्दछ, राष्ट्रिय स्वामित्व अपनाउनुपर्छ भन्ने त्यस्ता शब्द आडम्बरहरू जुन छ त्यो सबैलाई मान्छु भनेर आएको एउटा प्रक्रिया छ। त्यसमा त्यो प्रोजेक्ट आफै हेर्दाखेरि त्यो प्रोजेक्टलाई नराम्रो भन्न मिल्दैन। अब त्यो प्रोजेक्ट आइसके पछाडि सम्झौताको पाटो छ। त्यो जुन सम्झौता छ त्यो सम्झौतामा पनि उसले नेपाल र हामी बराबरै हौँ, हामी बराबरी हिसाबबाट गर्दछौँ भनेर भनेको छ। र एक ठाउँमा के लेखेको छ भने यो प्रोजेक्ट चाहिँ दुईटा देशमध्ये कुनै देशलाई चित्त बुझेन भने बिना कारण यो प्रोजेक्ट चाहिँ बन्द गर्न सकिन्छ, रोक्न सकिन्छ भनेर भनेको छ। बिना कारण, विदाउट कज भनेर अङ्ग्रेजीमा भनेको छ। हामीले आफ्नो देशमा 56 अरब रुपियाँ आयो विकास गर्न खोजेको, त्यो चाहिँ हामीले किन रोक्छौँ र? रोक्दैनौँ, हामी गर्छौँ होला। तर अमेरिकालाई कुनै दिन यो प्रोजेक्टको 5 वर्षको भित्रमा उसलाई कुनै चिज चित्त बुझेन भने त्यो प्रोजेक्ट चाहिँ बन्द हुन सक्छ बिना कारण। 30 दिनको म्याद दिएर, एक अर्कालाई 30 दिनको म्याद दिएर त्यो चाहिँ बिना कारण रोक्न सकिन्छ भनेर भनेको छ। प्रोजेक्ट साइन गर्यो, पार्लियामेन्टले ऱ्याटिफाई गर्यो, यसलाई भनेको अनुमोदन गर्यो, त्यो सरकारको भन्दा पनि माथिल्लो तहमा गइसक्यो। त्यो उसले के गर्छ भने अमेरिकन अर्को एउटा स्ट्राटेजी उसले ल्याउन सक्दछ। यो स्ट्राटेजी त्यो रणनीतिक हुन सक्दछ, सैनिकसँग हुन सक्छ, सेना व्यापारसँग हुन सक्दछ, चीनसँग गाँसेको हुन सक्छ, भारतसँग गाँसेको हुन सक्दछ। त्यो बेलामा चाहिँ उसले के भन्छ भने यो पास गर भनेर भन्छ, अर्को एउटा पठाउँछ। अर्को पठाउँदाखेरि यो त अलिक मिलेन, यो चाहिँ हाम्रो राष्ट्रियतामा असर पर्ने खालको छ, यो चाहिँ हामीले विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ भनेपछि उसले भन्न सक्छ एक महिनाभित्र हामीलाई जवाफ चाहियो भन्न सक्छ। एक महिनाभित्र जवाफ दिएन भने ल त्यसपछि चाहिँ हामी यो प्रोजेक्ट अस्ति गरेको सही चाहिँ रोकिदिन्छौँ, यो बन्द भयो सक्छ। यो समर्थन गर्ने साथीहरूले पनि अब यो देश त भयङ्करै अब सुन्दरै हुने भयो, अब देश त अब के हो के के हुने भयो भनेर जुन प्रोजेक्सन गरिरहेको छ, अमेरिकाको यो प्रोजेक्ट आएपछि देश बन्यो अब भन्ने जुन खालको अफवाहहरू फैलाइरहेछ त्यो गलत कुरा हो। त्यो एउटा कुनै ठुलो प्रोजेक्ट पनि होइन, 56 अरब रुपियाँको पैसा हो त्यो। हाम्रो रेमिटेन्सको 26 दिनको अझ 23 दिनको पैसा हो त्यो। रेमिटेन्सबाट विदेशबाट आज हामीले जुन पैसा पाइरहेछौँ त्यो 23 देखि 25 दिनको पैसा हो त्यो, भनेपछि असाध्यै ठुलो पैसा पनि होइन त्यो। व्यवस्थापिका संसदमा छलफल हुनु नराम्रो कुरा होइन ट्रान्सप्यारेन्सीको हिसाबबाट, तर किन हाम्रो सरकारले आफ्नो हातबाट त्यो संसदलाई दिन खोजिरहेछ? संसदबाट पारित भइसके पछाडि the moment त्यो सही गरेको दिन चाहिँ सरकार कमजोर हुन्छ। आफैले आफैले कमजोर गर्ने काम किन गरिरहेछ त्यो थाहा छैन। यत्रो वर्षसम्म यो गुपचुप 2004 देखि अहिलेसम्म आइपुगेर यति गोप्यताका साथ यो लगिराखेको रहेछ। अब यसमा चाहिँ शङ्का गर्ने ठाउँ छ, किन यो गोप्य भयो, किन यो सार्वजनिक भएन, किन जनताको बिचमा छलफल भएन, किन सांसदको बिचमा छलफल भएन, किन सार्वजनिक कुराको बारेमा यस्तो यस्तो राम्रो प्रोजेक्ट रहेछ, यो त यस्तो राम्रो प्रोजेक्टको बारेमा किन छलफल भएन भन्ने क्वेसनहरू आउन सक्दछ। त्यहाँ चाहिँ त्यो अहिले उठाएको भन्दा पनि यसले उठाउन गर्न सक्ने कामहरू जुन इन्डिकेसन देखाउनु भएको छ त्यो चाहिँ सत्य हो। यसले चीनसँगको सम्बन्धमा तलमाथि ल्याउन सक्दछ। अमेरिकन सेना यहीँ किन आउनु पर्यो र? उसले अर्कै खालको तरिका अपनाउन सक्दछ यहाँ, होइन? नआएको पनि होइन, यहाँ अनेकन अमेरिकन सेनाले यहाँ रिहर्सलहरू गरिराखेको हुन्छ, त्यो हामीलाई थाहा नभएको मात्र हो।
सानो गरिरहेको
यहाँ अनेकन अमेरिकन पनि छन्, यहाँ चाइनिज पनि छन्, यहाँ इन्डियन पनि आइरहेछन् समय समयमा। यो उनीहरूले यो गतिविधिहरू गरिरहेछ, त्यो आफ्नै खालको कुराहरू हो। जहाँसम्म राष्ट्रियतासँग सम्बन्धित विषयवस्तुहरूमा चाहिँ यो प्रोजेक्टबाट हाम्रो राष्ट्रिय सुरक्षाका विषयवस्तुहरूमा कहाँ कहाँ चाहिँ यो संवेदनशील छ भनेर चाहिँ मलाई लाग्छ एउटा विज्ञ समूह बनाउनुपर्छ। अब त्यो मान्नेवाला छैन। यो प्रोजेक्ट चाहिँ सुरु गरेर त्यो प्रोजेक्टलाई कन्टिन्यू गर्नको निम्ति अनेकन अरू जालहरू चाहिँ यसमा फैलाउन सक्दछ र त्यो चाहिँ ढोका हामी खोलिदिन्छौँ यो प्रोजेक्टबाट। या बङ्गलादेशको नाम त्यहाँ किन आएन? भोलि हामीले बेच्ने हो भने बङ्गलादेशलाई पनि बेच्छौँ, हामी चिनलाई पनि बेच्छौँ, हामी हाम्रो बिजुली होइन, त्यो नामहरू किन आएन भन्ने पनि प्रश्नहरू होला। अब अन्तिममा के भन्छु भने यो असाध्यै संवेदनशील छ। यो अमेरिकनहरूले या कुनै पनि देशले अन्तर्राष्ट्रिय सहयोग दिँदाखेरि उसको रणनीतिक या अमेरिकन इन्ट्रेस्ट र अमेरिकन सेक्युरिटी भन्ने शब्द बोल्छ उसले, त्योभन्दा फरक गरेर उसले दुई पैसा पनि दिँदैन, त्यो लेखा होस् या नलेखा होस्। अब हामीले कहाँ लेखा छ भनेर हेरिरहेका छौँ होइन, त्यो लेखा त छैन। एम्बासीले पनि कन्फ्युज गर्ने कुरा गर्छ, कहिले यो पार्ट हो भन्छ, कहिले होइन भन्छ, होइन? साथीहरूलाई म के भन्न चाहन्छु भने यो लेखा होस् या नलेखा होस्, यो इन्डो पेसिफिक स्ट्राटेजी भनेर जुन यो क्षेत्रको निम्ति ल्याएको हुन्छ उसले, त्योभन्दा यो अलग हुँदैन भन्ने कुरा स्पष्ट भएको छ।